यो रेडियो नेपाल हो। अब निर्मला ठकुराठीबाट समाचार सुन्नुहोस्। जलवायु सम्मेलनको 27औं संस्करण अर्थात कोप 27 सम्मेलन आजदेखि इजिप्टमा शुरू हुँदैछ। यस अघिका सफलताको कार्यान्वयन र भविष्यको महत्वाकांक्षाका लागि मार्ग प्रशस्त गर्ने दृष्टिकोणका साथ इजिप्ट सरकारको आयोजनामा सम्मेलन हुन लागेको हो। शार्म एल शेख शहरमा हुने सम्मेलनमा पक्ष राष्ट्रहरूले उठान गर्ने जलवायु परिवर्तनको विश्वव्यापी चुनौतीलाई प्रभावकारी रूपमा सामना गर्ने विषयमा केन्द्रित हुने संयुक्त राष्ट्र संघीय वातावरण कार्यक्रमले जनाएको छ। इजिप्टले विश्वव्यापी जलवायु परिवर्तनका चुनौतीको स्पष्ट मान्यता र यसको विश्वव्यापी खतरालाई सम्बोधन गर्ने माध्यमका रूपमा बहुपक्षीय, सामूहिक र ठोस कार्यको आह्वान गर्दै सम्मेलनको अध्यक्षता गर्नेछ। यसअघिका सम्मेलनहरूमा जस्तै हरित गृह ग्यासहरू कसरी कटौती गर्ने र जलवायु परिवर्तनको प्रभावसँग सामना गर्न आवश्यक खर्च कसरी जुटाउने भन्नेमा शक्ति राष्ट्रहरूको जोड़ रहने विश्लेषण गरिएको छ। नेपालले भने कोप 27 सम्मेलनमा जलवायु अनुकूलन र यसको प्रत्यक्ष प्रभाव भोग्न परिरहेको वास्तविकता उजागर गर्दै नेपालले पाउने क्षतिपूर्तिका सवाललाई महत्वपूर्ण रूपमा उठाउने भएको छ। आजदेखि शुरू सम्मेलन मंगिर 2 अर्थात नोभेम्बर 18 सम्म चल्नेछ। सम्मेलनमा जलवायु परिवर्तनले निम्त्याएको विश्वव्यापी नोक्सानीका विषय मुख्य कार्यसूचीमा रहेको जनाइएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले निर्वाचनपछि पनि गठबन्धनले निरन्तरता पाउने बताउनु भएको छ। डडेलधुराको अजयमेरू गाउँपालिकामा हिजो आयोजित सभालाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री देउवाले षड्यन्त्रपूर्ण तरिकाले पटक पटक संसद विघटन गरेका कारण गठबन्धनको सरकार बनेको र यो गठबन्धन चुनावपछि पनि निरन्तर रहने बताउनुभयो। कांग्रेस सभापति समेत रहनुभएका प्रधानमन्त्री देउवाले दार्चुला गएर चर्को भाषण गर्दैमा लिम्पियाधुरा फिर्ता नआउने बताउनुहुँदै कूटनैतिक माध्यमबाट भूमि फिर्ता ल्याउने बताउनुभयो। हिजै डडेलधुराको रूपालमा आयोजित सभालाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री देउवाले विकासका मुद्दामा गठबन्धन सरकार गम्भीर रहेको बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पार्टीले देश बनाउने योजना र प्रतिबद्धता जनता समक्ष व्यक्त गरेको बताउनु भएको छ। प्रवासी नेपाली मंचको प्रथम अन्तर्राष्ट्रिय अधिवेशनको हिजो उद्घाटन गर्नुहुँदै नेता ओलीले देशको राष्ट्रियताको संरक्षण, मुलुकमा स्थायी शान्ति र जनताको भावना बुझेर विकास निर्माणको काम अघि बढ़ाइने बताउनुभयो। जनता समाजवादी पार्टी जसपा नेपालले राष्ट्रपति र मुख्यमन्त्री प्रत्यक्ष निर्वाचित हुने शासकीय स्वरूपको अवधारणा सहित पार्टीको चुनावी प्रतिबद्धता पत्र सार्वजनिक गरेको छ। आगामी मंगिर 4 गते हुने प्रतिनिधि सभा तथा प्रदेशसभा निर्वाचनका लागि पार्टीको प्रतिबद्धता पत्र हिजो काठमाण्डुमा सार्वजनिक गर्नुहुँदै पार्टी अध्यक्ष उपेन्द्र यादवले जनताद्वारा प्रत्यक्ष निर्वाचित कार्यकारी सरकार प्रमुख वा राष्ट्र प्रमुख हुनुपर्ने बताउनुभयो। आगामी मंगिर 4 गतेका लागि तय भएको प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचनका लागि प्रमुख राजनैतिक दलका अलावा स्वतन्त्र उम्मेद्वारी दिएका उम्मेद्वारले आफ्नो क्षेत्रभित्र प्रचार प्रसारको कामलाई तीव्र पारेका छन्। मतदाताका घर आँगनमा पुगेर उम्मेद्वारले आफ्ना एजेण्डा प्रस्तुत गर्दै मत मागिरहेका छन्। निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्य दाङ क्षेत्र नम्बर 3 का नेकपा एमालेका उम्मेद्वार कोमल ओलीलाई निर्वाचन प्रचार प्रसारका लागि बालबालिकाको प्रयोग गरेको विषयमा स्पष्टीकरण सोधेको छ। यस्तै आयोगले राम राजा प्रसाद सिंह स्वास्थ्य विज्ञान प्रतिष्ठानका कार्यकारी निर्देशक डाक्टर रञ्जित कुमार झालाई पनि 24 घण्टाभित्र स्पष्टीकरण पेश गर्न निर्देशन दिएको छ। झाले सप्तरी क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्यका उम्मेद्वार उपेन्द्र यादवको प्रचार प्रसार गरेको देखिएकाले सो निर्देशन दिइएको हो। यसैगरी निर्वाचन आयोगले काठमाण्डु महानगरपालिकाका प्रमुख बालेन्द्र शाहलाई पनि स्पष्टीकरण सोधेको छ। आयोगले हाम्रो नेपाली पार्टीका विभिन्न निर्वाचन क्षेत्रका उम्मेद्वारहरूले जय लौरो नामक फेसबुक पेज समेतबाट प्रमुख शाहको समर्थन रहेको भनी गरेको प्रचार प्रसारबारे स्पष्टीकरण सोधेको हो। रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ बिहान 10 बजेको समाचार। अब केही बेर विज्ञापन र सन्देश।
ड्याडी इन्डिया जाने, मम्मी चाइना जाने, दुवैजना फेसबुक र भाइबरमा जिरो। अनि हामीले कसरी कन्ट्याक्ट गर्ने?
तिमीहरू फेसबुक र भाइबरमा हिरो भएर के गर्ने? नेपाल टेलिकमले ल्याएको सेवा सुविधाको बारेमा जिरो रहेछौ। अहिले नेपाल टेलिकमले रोमिङ सेवा ल्याएको छ। चाइना र इन्डियामा हाम्रो यही प्रिपेड मोबाइल मजाले चल्छ।
बेला बेलामा कुरा गर्न केही समस्या छैन।
हो र भने, अनि कसरी चलाउने चाहिँ थाहा छ त?
किन थाहा नहुनु, यो सेवा एक्टिभेट गर्नलाई *1415*7 र ह्यास डायल गर्नुपर्छ र उतैबाट रिचार्ज गर्न पनि मिल्छ। तिमीहरूलाई पनि अरू कुरा थाहा पाउन मन छ भने नेपाल टेलिकमको मोबाइल एप्स अथवा वेबसाइट हेरे हुन्छ।
नेपाल टेलिकम, राष्ट्रको संचार।
अब बाँकी समाचार। निर्वाचन आयोगले गण्डकी प्रदेश सरकारलाई करका दर परिवर्तन गरेको बारे 24 घण्टाभित्र बदर गरी सोको जानकारी यथाशक्य चाँडो उपलब्ध गराउन निर्देशन दिएको छ। निर्वाचन आचार संहिता लागू भइसकेको अवस्थामा प्रदेश राजपत्रमा सूचना प्रकाशित गरी करका दरहरू परिवर्तन गरेको देखिएको भन्दै आयोगले स्पष्टीकरण सोधेको थियो। आयोगले गण्डकी प्रदेश सरकारका मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई निर्णय बदर गरी जानकारी गराउन निर्देशन दिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। रूसको कोस्ट्रोमा शहरको एक बारमा आगलागी हुँदा कम्तीमा 13 जनाको मृत्यु भएको छ। बीबीसीका अनुसार क्लबमा कतिजना उपस्थित थिए भन्ने आधिकारिक जानकारी आउन सकेको छैन, तर अहिलेसम्म 250 जनालाई सकुशल बाहिर निकालिएको छ। रूसी संचार माध्यमले अधिकारीहरूलाई उद्धृत गर्दै एकजना रक्सीले माथिएका ग्राहकले डान्स फ्लोरमा गन चलाउँदा आगो शुरू भएको बताएको छ। आगो छतको बत्तीको केही भागहरूमा फैलिएपछि कोठा धुवाले भरिएको र यसलाई निभाउन केही घण्टा लागेको बताइएको छ। प्रहरीले यस घटनामा संलग्न एकजनालाई पक्राउ गरेको छ। क्लबको व्यवस्थापन गर्ने कम्पनीका निर्देशक पनि पक्राउ परेका छन्। कम्पनीका निर्देशक स्थानीय राजनीतिज्ञ हुन्। यसअघि सन् 2009मा रूसको पेर्न शहरको एक नाइट क्लबमा कम्तीमा 159 जनाको मृत्यु भएको थियो। यो सँगै बिहान 10 बजेको समाचार सकियो। समाचारको अर्को बुलेटिन बिहान 11 बजे हुनेछ। हवस् त, नमस्कार।